त्यसै गरी दशैंको धार्मिक पक्षहरू चाहिँ के के छन्?
धार्मिक पक्ष त उपासनाको पद्धति छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, भगवतीलाई प्रार्थना गर्ने, यो उपासनाको पद्धति र धर्म र उपासना यो विषय चाहिँ उपासना भनेको नजिक हुनु, कुनै देवतासँग नजिक हुनुलाई उपासना भनिन्छ। तपाईँ देवतासँग नजिक हुने प्रयास, कसरी नजिक हुने भन्दाखेरि पद्धति बिहान उठे, नुहाइधुवाइ गरे, आफ्नो नित्यकर्म सिद्ध्याएर यदि तपाईँ पूजा गर्नुहुन्छ, दियो कलश गणेश इत्यादि जे छन् पूजा गर्नुहोस् न, भगवतीको सामने कुनै मूर्तिमा, मन्दिरमा, देवालयमा गएर भावपूर्ण प्रार्थना गर्नुहोस्, हात जोडेर, ए आमा तपाईँको शरणमा म आएँ, मलाई कृपा गरिदिनुहोस्, तपाईँ जे कामना छ त्यो कामना अनुसार प्रार्थना गर्नुहोस् त त्यो प्रकट हुन्छ। त्यो दिव्य शक्तिले तपाईँलाई नदेखेको हुन्छ। चराचर जगत नै यो आत्मा प्राण शरीर सारा उनकै हुन्थ्यो, उनले थाहा नपाउने के विषय छ। त्यस कारणले यसमा पूजा उपासना पद्धति, दुर्गा सप्तशती पाठ गर्ने, बिहान उठेर मन्त्र जप गर्ने, कमसेकम एक माला मन्त्र जप्ने, दुर्गाको मन्त्र, कालीको मन्त्र, देवीको जे मन्त्र तपाईँलाई याद छ, छैन भने अघि मैले भने दुम दुर्गाय नमः भने, या देवी सर्वभूतेषु कुनै मन्त्र छैन भने आमा आमा भन्दा पनि हुन्छ।
हजुर
एकदम बडा ठुला बङ्गालका तन्त्र साधक हुनुहुन्थ्यो, स्वामी विवेकानन्द गुरु हुनुहुन्थ्यो, स्वामी रामकृष्ण परमहंस, उहाँ केही पनि भन्नुहुन्न थियो, मा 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 भन्दा भन्दै भगवती साक्षात् काली प्रकट हुनुभयो।
हजुर हजुर हजुर
स्वामी रामकृष्ण परमहंसको यदि तपाईँ जीवनी पढ्नुहुन्छ, स्वामी विवेकानन्दको जीवनी पढ्नुहुन्छ भने त्यहाँ भनिएको छ। अहिले धेरै धेरै वर्षै भएको छैन, 100-150 वर्षको यो दरम्यानका कुराहरू।
हजुर
मलाई केही नआएर मा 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 मात्रै भनिराख्थेँ, मा भन्दै साक्षात् काली प्रकट हुनुहुन्थ्यो। बाल रूपमा, कन्या रूपमा भगवती महामाया आउनुहुन्थ्यो। उहाँलाई के चाहियो तिमीलाई के भन्यो, खुवाउनु, खाना खुवाइदिनुहुन्थ्यो। अरू सबै अचम्म मान्थे, अरूले देख्दैन थिए, अनुभूति हुँदैन, त्यसको देख्ने पनि दृष्टि चाहिन्छ, शक्तिलाई हेर्ने दृष्टि चाहिन्छ।
हजुर
त्यस कारणले कर्म उपासना एउटा हाम्रो वेदमा के छ भने तीन खालको पद्धति छ। एउटा कर्मकाण्ड छ, एउटा उपासना काण्ड छ, एउटा ज्ञान काण्ड छ।
हजुर
उपासना भनेको कसरी पूजा गर्ने, कसरी भगवानको स्तुति प्रार्थना, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली प्रार्थना, यी सारा कुराहरू छन्। एउटा ज्ञान, तपाईँ एकदम मौन बसेर केही होइन, आफूले आफूभित्र भगवतीलाई हेर्ने, आफ्नो हृदयमा आफ्नो मनभित्र आँखा बन्द गरेर केही नगर्ने, सासको गतिलाई हेर्ने र भगवती महामायालाई कुण्डलिनी शक्ति मूलाधार चक्रदेखि हाम्रो शरीरमा जुन 112वटा चक्रहरू छन्, प्रत्येक चक्रमा भगवतीको भिन्न भिन्न शक्तिहरू छन्। आँखा बन्द गरेर सास लामो तानेर आफूभित्र महामायालाई मूलाधार चक्रदेखि शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गलाई हेर्दै हेर्दै भित्र त्यो महामायालाई, महाशक्तिलाई हेर्ने आफूभित्र, त्यो भगवतीको दिव्य भाव हृदयमा प्रकट हुनु पर्यो नि, त्यो स्वरूप आभा दिव्यमा प्रकट हुनु पर्यो नि हृदयमा।
हजुर
त्यो ज्ञानकाण्ड हो। एउटा उपासना काण्ड हो, एउटा ज्ञानकाण्ड हो, एउटा कर्मकाण्ड हो। कर्मकाण्डले सारा यो पद्धतिहरू, सारा पूजापाठहरू, कर्महरू सिकाउँछ। तपाईँले कसरी पूजा गर्ने, कसरी प्रार्थना गर्ने, आरती कसरी गर्ने, के गर्ने, त्यहाँ पढ्ने मन्त्रहरू के हुन्, विधि विधान के हो, एउटा विषय छ।
हजुर
त्योभन्दा जब तपाईँ माथि उठ्नुहुन्छ, कर्म त कर्मकाण्ड चाहिन्छ, त्योभन्दा जब माथि उठ्नुहुन्छ तपाईँ आँखा बन्द गरेर तपाईँ नुहाउनु भएको छ कि छैन मतलब छैन, तपाईँले के गर्नु भएको छ मतलब छैन, तपाईँ आफ्नो चैतन्यमा, आफ्नो बोधमा, आफ्नो भावमा अडिनु पर्यो। आफूभित्र अडिने ज्ञान त्यो ज्ञान हो। आफूभित्र आफूले आफूलाई बुझ्ने, आफूभित्र भगवती महाकाली, महालक्ष्मी, महासरस्वतीलाई त्यो हृदय आकाशमा भगवतीलाई बोध गर्ने, अनुभूति गर्ने, यो महामाया मेरो हृदयमा विराजमान हुनुहुन्छ भन्ने बोध गर्ने त्यो ज्ञान। त्यो फेरि उपासनाका पद्धतिहरू छन्। त्यसैले ज्ञानकाण्ड, कर्मकाण्ड र उपासना काण्ड कस्तो दिव्य छ सनातन वैदिक हिन्दू संस्कृति।
हजुर
तपाईँ बलि चढाउनुहुन्छ तपाईँ हिन्दू, तपाईँ बलि चढाउन्न तपाईँ हिन्दू सनातनी, तपाईँ पूजा गर्नुहुन्छ सनातनी, पूजा गर्नुहुन्न तपाईँ सनातनी, तपाईँ टीका लाउनुहुन्छ तपाईँ सनातनी हिन्दू, तपाईँ नलाए पनि हिन्दू भने कस्तो दिव्यता छ। यति फ्रिडम दुनियाँमा कहीँ छ?
हजुर हजुर हजुर
विचार गर्नुहोस् त। तपाईँ नुहाएर खानुहोस् अथवा ननुहाई खानुहोस् अथवा जे गर्नुहोस्, तपाईँ सनातनी हो।
हजुर
त्यो सबै प्रकार आयाममा तपाईँ बाँच्न पाउनुहुन्छ, सबै प्रकार डाइमेन्सनहरू छन् जीवन बाँच्ने।
हजुर
यही त जीवन पद्धति हिन्दू सनातन संस्कृतिले सिकाएको के हो भन्दाखेरि जे गर्दा पनि तपाईँ दिव्य भावमा हुनुहुन्छ।
एकदम
त्यस कारणले तपाईँ त्यहाँबाट बाहिर जानै सक्नुहुन्न। किन भन्दाखेरि सबै फ्रिडम छ। तपाईँ हनुमान मान्ने स्वतन्त्रता छ, दुर्गा मान्ने स्वतन्त्रता छ, शिव मान्ने स्वतन्त्रता छ। तपाईँको रुचि के छ, तपाईँको चाहना के छ, त्यो चाहना अनुसार देवता छान्ने स्वतन्त्रता पनि छ। अरू मत पन्थमा एउटा मान, नभए केही नमान, हो कि?
पनि हजुर
एउटा ग्रन्थ एउटा देवता, त्योभन्दा त बहुआयामिक छ नि त हाम्रो त।
एकदम
बहुईश्वरवाद भनेको तपाईँ रुचिअनुसार हनुमान मान्नुहोस्, काली मान्नुहोस्, दुर्गा मान्नुहोस्, शिव मान्नुहोस्, नारायण मान्नुहोस्, विष्णु, जे माने पनि मान्नुहोस्, स्वतन्त्रता छ।
छ
इष्ट छान्ने स्वतन्त्र दुनियाँ कुनै धर्म ग्रन्थमा छ?
छैन।
एउटालाई मान, माने खाए खाऊ, नखाए त्यही आलु खाऊ।
हो
बहु विविधता त देखिन्न। त्यस कारणले सनातन हिन्दू संस्कृति बहुपक्ष के कति सुन्दर छ भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, धर्म मान्ने स्वतन्त्रता, धर्म मान्नेहरूको देवता चुन्ने स्वतन्त्रता छ।
हजुर
र भगवती महामाया पनि तपाईँ कालीको रूपलाई तपाईँ मान्नुहुन्छ मान्नुहोस्, लक्ष्मीलाई मान्नुहोस् मान्नुहोस्, सरस्वतीलाई मान्नुहोस् मान्नुहोस्, इष्ट त कोही मान्नुहोस्, त्यस्तो स्वतन्त्रता छ।
हो।